हजारौं सिँढी, लाखौं श्रद्धा र एउटा शक्तिशाली देवी मौलाकालिका, जहाँ मानिसहरू केवल पूजा गर्न आउँदैनन्, यहाँ उनीहरूको विश्वास लिएर आउँछन्। यो केवल एउटा मन्दिर होइन, यो त आस्थाको धड्किने एउटा शिखर हो, जहाँ हरेक सिँढीमा श्रद्धा छ र हरेक सासमा देवीको नाम। लाखौं भक्तको विश्वास बोकेर मौला डाँडाको शिरमा मौलाकालिका आज पनि उभिएकी छन्, अडिग, अविचलित र जागृत भएर। यहाँ हात जोडिँदा मन आफै हलुका हुन्छ र आँखा बन्द गर्दा आत्मा बोल्न थाल्छ। नारायणीको पवित्र बहाव, हरियो वनको शान्त काख र टाढाबाट देखिने हिमालको निस्वार्थ शान्ति, यी सबैभन्दा माथि देवीको अपार शक्ति यहाँ सास सासमा महसुस हुन्छ। मौलाकालिका देखिने ठाउँ होइन, यो त अनुभूति गरिने एउटा शक्ति हो। यहाँ मानिस केवल पूजा गर्न आउँदैनन्, यहाँ उनीहरू विश्वास लिएर आउँछन्। मौसम खुलेको दिन अन्नपूर्ण र धौलागिरी सिधै आँखा अगाडि देखिन्छ। यो ठाउँ शब्दमा होइन, अनुभूतिमा बुझ्नुपर्छ। स्वागत छ मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ हामी मौलाकालिका मन्दिरको यात्रा गर्दैछौँ र नारायण बजारबाट चाहिँ पुल क्रस गरेर नारायणी नदीको पुल तर्दै हामी गैंडाकोटतर्फ लाग्दैछौँ र पुल क्रस गर्ने बित्तिकै दाहिनेपट्टिबाट चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ। हामी चाहिँ आज केबल कारबाट यात्रा गर्दैछौँ होइन। हिँडेर त 10-12 चोटि नै यात्रा गरिसक्यो पहिले पहिले, 10-12 वर्ष अगाडि, र अहिले चाहिँ हामी केबल कारबाट जाँदैछौँ। म चाहिँ अब टिकट काट्नुको लागि भनेर टिकट काट्ने स्थानतिर जाँदैछु र हामी अहिले तपाईँले देख्न सक्नुहुन्छ मौलाकालिकाको चाहिँ केबल कार स्टेसनमा आइपुगिसकेका छौँ र टिकटको प्राइस भनेको चाहिँ पर पर्सन 675 पर्दो रहेछ अप एन्ड डाउन गर्दाखेरि, जान र आउनको लागि। म चाहिँ मौलाकालिका केबल कारमा जानको लागि भनेर अब आसीन हुँदैछु। नारायणी नदीको किनारबाट उठेर बादलमाथि उभिएको एउटा शक्तिशाली शक्तिपीठ, जहाँ आस्था, प्रकृति र हिमाल सबै एकै ठाउँमा भेटिन्छन्। आज हामी त्यहीँ जाँदैछौँ र गैंडाकोटको गौरव यो मौलाकालिका मन्दिरमा। मौलाकालिका देवीलाई शक्ति स्वरूप काली देवीको रूपमा पनि पूजा गरिन्छ। यहाँ आएर मनोकामना पुरा हुने, रोग व्याधि हट्ने र जीवनका सङ्कटहरू टर्ने जनविश्वास एकदमै धेरै रहिआएको छ। केबल कार यात्रा भने छोटो, सहज र दृश्यले भरिपूर्ण छ भने बालबालिका र वृद्धहरूका लागि चाहिँ अत्यन्त उपयोगी रहनेछ यो केबल कार चाहिँ। नेपालको मध्यभाग नारायणी नदीको पवित्र काख, शान्त पहाडको शिरमा एउटा शक्ति आज पनि जागृत छ, त्यो भनेको मौलाकालिका। नवलपुर जिल्लाको गैंडाकोट नगरपालिकाको पूर्व पश्चिम राजमार्गबाट करिब 1 किलोमिटर उत्तर देवघाटको आध्यात्मिक परिवेशमै यो मन्दिर आस्थाको दीप बनेर बलिरहेको छ। हामी चाहिँ केबल कारबाट ओर्लिएर बाहिर निक्लिसकेका छौँ र अब हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ।
हामी चाहिँ अहिले मन्दिर परिसरमा आइपुगिसकेका छौँ। जुत्ता चप्पल खोलेर राखेर हात खुट्टाहरू चाहिँ धोएर हामी मन्दिर प्रवेश गर्नेछौँ। यो केवल मन्दिर होइन, एउटा विश्वास हो जहाँ प्रार्थनाको गहिरो सास छ, जहाँ भक्तजनहरूले मन खोलेर देवीसँग आफ्ना पीडा र चाहना सुम्पिन्छन्। घना हरियो वनको बिचमा अवस्थित यो पवित्र शक्तिपीठलाई मानिसहरूले दक्षिणकाली मनोकामनासँग पनि तुलना गर्छन्, किनकि यहाँ पनि इच्छा पुरा हुने अटल विश्वास एकदमै धेरै रहिआएको छ। प्रत्येक बिहान हात जोडेर आउने श्रद्धालुहरू देवीसँग केही माग्दैनन्, केवल मन हल्का बनाउँछन्। 2038 सालदेखि व्यवस्थित पूजा र जनसहभागिता पूर्वाधार विकास र 2052 सालदेखि प्यागोडा शैलीको मन्दिर निर्माणपछि मौलाकालिकाको सौन्दर्य झनै उजागर हुँदै गएको छ। यहाँबाट उत्तरतर्फ हेर्दा हिउँले ढाकिएको हिमाल, पवित्र देवघाट, चितवन राष्ट्रिय निकुञ्ज, सौराहा, टाइगर टप्स सबै एकै नजरमा देखिन्छन्। साथै शान्ति वन पार्क, कलात्मक ढुङ्गे बाटो, धाराहरू, विश्राम स्थल र बाटोमै भेटिने सिद्धिविनायक गणेश, श्रीकृष्ण र देउराली देवीका मन्दिरहरूले यो यात्रालाई साधना जस्तै बनाइदिन्छ। हरियो जङ्गलबीचको पदयात्रा र चिसो र शुद्ध हावा र पहाडको टुप्पोबाट देखिने सुन्दर दृश्यले मानिसलाई फेरि फेरि पनि यहाँ फर्काइरहन्छ। र इतिहासले भन्छ, करिब 500 वर्षअघि पाल्पाका राजा मणिमुकुन्द सेनको शासनकालमा सेनाहरूले यही मौला पहाडमा कालिका भगवतीको पूजा सुरु गरे। मौला ढुङ्गा र पहाडको प्रतीक र कालिका शान्ति र चेतनाको स्वरूपको रूपमा मानिन्छ। आज पनि चैते दसैँ जस्ता विशेष चाडपर्वमा हजारौँ भक्तजनहरू यो शक्ति समक्ष श्रद्धा अर्पण गर्न आइपुग्छन्। मौलाकालिका देखिने मन्दिर मात्रै होइन, यो अनुभव गरिने शक्ति पनि रहेको छ।
आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, यस पवित्र स्थल मौलाकालिका भगवती दर्शनको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनलाई हामी स्वागत गर्न चाहन्छौँ। भगवतीको दर्शनको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनज्यूहरू कृपया प्लास्टिक जन्य पदार्थ मन्दिरभित्र प्रवेश नगराइदिनु होला।
पश्चात यहाँले नरिवलको बलिको लागि मौलामा आउन सक्नुहुनेछ। बलि दिई यहाँहरूको तोकिएको ठाउँमा धुपबत्तीबाट यहाँहरूले चाहिँ आरती गर्न सक्नुहुनेछ। साथसाथै यहाँलाई शान्तिका प्रतीक परेवा, यहाँको जन्मदिन, यहाँको
यताबाट बस्ने हो। मौलाकालिकाबाट देखिने दृश्य साँच्चै स्वर्गीय छ। नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज, देवघाट र मौसम खुलेको बेलामा अन्नपूर्ण र धौलागिरी हिमश्रृङ्खलाहरू प्रष्ट देख्न सकिन्छ। बिहानको सुनौलो घाम र साँझको रातो आकाश यहाँको सबैभन्दा ठुलो उपहार रहेको छ। नवरात्रि र दशैंमा यहाँ ठुलो मेला लाग्ने गर्छ। बलि पूजा, भजन, कीर्तन र भक्तजनहरूको अपार श्रद्धा मौलाकालिकाको पहिचान रहेको छ। हजारौं सिँढीहरू चढेर यहाँ केवल यात्राको केवल गन्तव्य होइन, आफैमा एउटा साधना जस्तो पनि लाग्ने गर्छ। मौलाकालिकाबाट हेर्दा अन्नपूर्ण र धौलागिरी हिमश्रृङ्खलाले गैंडाकोटलाई स्वर्ग जस्तै बनाइदिएको जस्तो लाग्छ। आजको यो मौसमले चाहिँ एउटा दुलैलाई घुम्टोमा सिँगारिएको जस्तो पाराले देखिराखेको तपाईहरुले देख्न सक्नुहुन्छ। आज मात्र यस्तो दृश्य देखिएको भन्ने पनि बुझाइरहेको छ।
दानले मन्दिरको विकासको लागि, मन्दिरको संरचनाको उन्नतिको लागि, यहाँको सरसफाइको लागि, यहाँको सालमा गुरुकुलमा रहेका बटुको बाबुनानीको खानपिनको लागि यहाँको योगदानले ठुलो। भगवती माताको चरणमा चढाइएको प्रसाद ग्रहण गर्दै जानुहोला। प्रसादको लागि सचिवालयमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रसाद निःशुल्क रूपमा वितरण
अहिले घुमिसक्यो, तिनचोटि घुम्नुपर्छ फेरि यहाँ। हो।
यस मन्दिरको उन्नति विकासको लागि 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। पौडेल परिवारको उन्नति प्रगति रहोस् र यहाँले आर्थिक चिन्ताको पुगोस्, भगवती माताले रक्षा गरोस्, यहाँका बाबु नानीहरूको उच्च शिक्षा हासिल रहोस् र यहाँले यहाँको घरमा सधैँ खुसियाली छाओस् र उन्नति प्रगति रहोस् र मेरो भगवती माता खुसी रहोस्। हामी यही भगवती मातासित प्रार्थना गर्छौँ। यहाँले भगवती माताको दर्शन गरी सानो करुणादायी मनहरूले, करुणादायी हातहरूले दिनुभएको दानले यस मन्दिरको विकासको लागि ठुलो टेवा। यहाँलाई धेरै धेरै शुभकामना। हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले माताको आशीर्वादको लागि, माताको दर्शनमा यहाँले चढाउनुभएका, यहाँले करुणादायी मनले दिनुभएका दान यहाँका पवित्र सामाखुसी निवासी मन्जु, सामना, सिजन सपरिवारको तर्फबाट परिवार।
यहाँ मन्दिरमा अगाडि बस्नु।
आज मात्र
जाडो त बहुत होला बाजे। आज त जाडो छ त। कहिले बस्थ्यो नि त यहाँ त, कहाँ कसरी बसेको त नि आज? तल झरेर बसिरहेको छु। हो त, हेर्नु कसरी बसेको? पछ्यौरी वडा जस्तै। त्यही त्यहाँ उता त्यहीँबाट उतापट्टि अलिकति पारे घुम्दाखेरि नभएको त्यति मात्रै के, बिहानदेखि त्यति मात्रै छ कि फेरि बराबर गर्ने बिहान। कसरी बस्यो?
यहाँ आएपछि मन आफै शान्त हुन्छ, शब्दभन्दा अनुभूति ठुलो लाग्छ। मौलाकालिका केवल मन्दिर होइन, एउटा ऊर्जा पनि हो।
देखिरहेको छ।
मौलाकालिकामा चाहिँ मटका चिया खानलाई चाहिँ बसिरहेको अवस्था। मटका चिया चाहिँ दामी पाउँछ यहाँ चाहिँ होइन, त्यही भएर।
बस्नु आमा बस्नु, भर्खर ताजा ताजा नास्ता बनाइदिने हो, बस्नु तपाईँ दिदी।
दामी रहेछ यार, टेस्ट चाहिँ खतरा दामी लाग्यो।
तपाईँहरू पनि मौलाकालिका आउँदै हुनुहुन्छ भने यहाँको चाहिँ मटका चिया र आलु चप र प्याजी चाहिँ खान नभुल्नुहोला। एकदमै स्वादिलो लाग्यो मलाई चाहिँ। ल अब चाहिँ फेरि मन्दिर दर्शन गरियो, अब फर्किन लागेको अवस्था।
यदि तपाईँ आस्था, प्रकृति, हिमाललाई एकै ठाउँमा महसुस गर्न चाहनुहुन्छ भने मौलाकालिका गैंडाकोट तपाईँको यात्रामा सूचीमा हुनै पर्छ। मौलाकालिकाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।